विश्वकै अत्यन्त संवेदनशील समुद्री मार्ग स्ट्रेट अफ हर्मुजमा तनाव झन बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँ बारुदी सुरुङ बिछ्याउने कुनै पनि जहाज वा साना डुङ्गामाथि तत्काल आक्रमण गर्न अमेरिकी नौसेनालाई आदेश दिएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा यस्तो आदेश दिँदै अब कुनै पनि प्रकारको हिचकिचाहट नहुने बताएका छन्। ट्रम्पका अनुसार अमेरिकी माइन स्वीपर टोलीले हर्मुज क्षेत्रमा राखिएका बारुदी सुरुङ हटाउने काम पनि तीव्र रूपमा गरिरहेको छ। यसबीच इरानले भने अमेरिकाको दबाव अस्वीकार गर्दै रणनीतिक जलमार्ग बन्द राख्ने स्पष्ट पारेको छ। अमेरिकाले आफ्नो बन्दरगाहमाथि लगाएको नाकाबन्दी नहटाएसम्म सीमित स्वीकृत जहाज बाहेक अन्यलाई आवजावत गर्न नदिने इरानको अडान कायमै छ। ट्रम्पले भने हर्मुजमाथि अमेरिकाको पूर्ण नियन्त्रण रहेको दावी गर्दै इरानले शान्ति सम्झौतामा सहमति जनाएपछि मात्र अवस्था सामान्य हुने बताएका छन्। उनले इरानभित्र नेतृत्व स्पष्ट नभएको दावी गरेका छन्। हर्मुज जलडमरू विश्वको महत्त्वपूर्ण तेल आपूर्ति मार्ग मानिन्छ, जहाँको स्थिरताले विश्व अर्थतन्त्र र इन्धन बजारमा प्रत्यक्ष असर पार्दछ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र लेबनान बीचको युद्ध विरामको अवधि थप 3 हप्ताका लागि बढाइएको घोषणा गरेका छन्। व्हाइट हाउसमा भएको वार्तापछि यो निर्णय लिएको हो। यद्यपि दीर्घकालीन शान्ति सम्झौता अझै चुनौतीपूर्ण रहेको बताइएको छ। इरान समर्थित हिजबुल्लाहलाई निशस्त्रीकरण गर्न वा लेबनानमा स्थिरता कायम राख्न अमेरिकाबाट अझ ठूलो सहयोग तथा कूटनीतिक प्रयास आवश्यक पर्ने विश्लेषण गरिएको छ। ट्रम्पका अनुसार लेबनानी राष्ट्रपति जोसेफ आउन र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु आगामी हप्ता दीर्घकालीन शान्ति सम्झौताका लागि व्हाइट हाउस आउनेछन्। यो ऐतिहासिक घोषणाका क्रममा उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोका साथमा दुवै देशका उच्च वार्ताकारहरू पनि उपस्थित थिए, जसमा अमेरिकाका लागि लेबनानी राजदूत नदा हमादेह मोआबाद, अमेरिकाका लागि इजरायली राजदूत एचिएल लेइटर, लेबनानका लागि अमेरिकी राजदूत मिसेल इसा र इजरायलका लागि अमेरिकी राजदूत माइक हकाबी उपस्थित थिए। सबैले युद्ध विराम विस्तारका लागि राष्ट्रपति ट्रम्पको भूमिकाको प्रशंसा गरे। यो महिनाको सुरुमा व्हाइट हाउसमा भएको पहिलो चरणको वार्ता सन् 1993 पछि इजरायल र लेबनान बीच भएको पहिलो प्रत्यक्ष वार्ता हो। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।